नमस्कार, म अनिल कुमार कमान्डर पश्चिम बागलुङदेखि। म निरन्तर रूपमा यहाँहरू समक्ष छोटो छोटो भिडियो लिएर उपस्थित भइरहेको छु। यति बेला नेपालमा कुल जनसङ्ख्याको झन्डै 13% जनसङ्ख्या ओगटेको दलित समुदायलाई राज्यले धेरै वर्षदेखि, लगभग 3500 वर्ष अगाडिदेखि उपेक्षित गरिरहेको हामीले अहिले देखिरहेका छौँ। यो आन्दोलनलाई हामीले विभिन्न तवरहरूबाट विभिन्न समयमा दलितहरूले नेपाललाई धेरै पटक बलिदान दिइसकेका छन् र अब हामीले आफ्नो लागि बलिदान दिने अवस्था आएको छ। तसर्थ मैले यहाँहरू समक्ष के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने 2007 सालमा, 2046 सालमा र 52 सालमा विभिन्न नेपालको ऐतिहासिक आन्दोलनमा नेपालमा धेरैको सङ्ख्यामा दलितहरू शहीद भएका छन्। तर यो उपलब्धिले दलित समुदायलाई औँलामा गन्ने बाहेक अन्य उपलब्धि देखिएको छैन। अब हामीले देशव्यापी रूपमा एउटा अन्तिम लडाइँ, अन्तिम युद्ध र अन्तिम एउटा जनविद्रोह गर्नुपर्ने अवस्था आएको छ। यति बेला नेपालको राजधानी काठमाडौँको माइतीघर मण्डलमा दलितका लागि दलित अभियन्ता खगेन्द्र सुनारले आज आठौँ दिनमा पनि हात खुट्टामा नेल लगाएर धरना गरिरहनु भएको छ। यो धरनाले हिजो मात्रै उहाँलाई करिब 5 घन्टाको गिरफ्तारले देशमा एउटा नयाँ एउटा विद्रोह जगाएको छ। यो विद्रोहमा मसँग पनि जोडिएका धेरै साथीहरूले हामी काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर यो आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा आइराख्दा मेरो मनमा चाहिँ के जागेको छ भने म पनि यो काठमाडौँ जाने कुरामा सहमत छु। यदि जाने नै हो भने, यदि आउने नै हो भने यो लडाइँ अन्तिम हुनुपर्छ, यो एकता अन्तिम हुनुपर्छ र यो जुतै हाम्रो अन्तिम हुनुपर्छ र मुक्तिको मार्ग नपुगुन्जेलसम्म हामी कति नरहन सक्छौँ, कतिको अङ्गभङ्ग हुनसक्छ र राज्यलाई घुँडा नटेकाएसम्म यो आन्दोलन पछि नहट्ने हो भने म काठमाडौँ आउन तयार छु र अन्य साथीहरूलाई पनि काठमाडौँ लिएर आउन तयार छु। मेरो खगेन्द्र सुनारलाई के आग्रह छ भने तपाईँ नडगमगाएर आफ्नो खुट्टा कतै पनि नहल्लाएर यो आन्दोलनलाई अगाडि पुर्याएर यदि देशमा समानता दिन चाहेको हो भने हामी पश्चिम बागलुङबाट एक होइन सयौँ युवाहरू हामी काठमाडौँ आउन तयार छौँ र काठमाडौँ आएर जति दिनसम्म टिक्छ यो आन्दोलन हामी टिकेर, हामी पानी खाएर, हामी मकै खाएर, हामी भोकै पनि यो आन्दोलन गर्न तयार छौँ। तर आन्दोलनले उपलब्धि हासिल गर्नै पर्छ। उपलब्धि हासिल नगरेसम्म हामी यो विचलित हुन हुन्न र प्याकेजमा सहमति र हाम्रो विभिन्न बुँदाहरूमा सहमति गर्न तयार छैनौँ। राज्यले हामीप्रति जबसम्म घुँडा टेक्दैन तबसम्म हामी काठमाडौँ नछाड्ने हो भने म काठमाडौँ आउन तयार। हस्त, नमस्कार।